सो पिटीको तयारी गर्ने धेरैजना क्यान्डिडेटको एउटा मेजर प्रब्लम भनेको पिटी रिडिङ इम्प्रुभ कसरी गर्ने, पिटी रिडिङको लागि कतिवटा क्वेसन पढ्नुपर्छ, कतिवटा क्वेसनलाई राम्रोसँग तयारी गर्यो भने चाहिँ पिटीको रिडिङमा राम्रो नम्बर ल्याउन सकिन्छ भन्ने धेरैको क्वेसन रहेको पाइन्छ। सो त्यही क्वेसनलाई एड्रेस गर्नको लागि मैले यो सर्ट भिडियो बनाएको छु जुन तपाईँको लागि निकै इफेक्टिभ हुनेवाला छ। यो भिडियोमा म कुरा गर्दैछु only 5 question types to follow to practice in reading module भनेर, किनभने पिटीको रिडिङको लागि तपाईँले 5वटा क्वेसनलाई राम्रोसँग तयारी गर्नुभयो भने तपाईँले एक्जाम अटोमेटिकली राम्रो गर्नुहुन्छ। तपाईँ जति महिनाको आफ्नो कोर्स कन्टेन्टलाई पढ्नुहुन्छ, प्र्याक्टिस गर्नुहुन्छ, तपाईँले फलो गर्ने भनेको जम्मा 5 क्वेसन टाइप्सलाई मात्रै हो। तपाईँले लगभग 5 क्वेसन टाइप्स जम्मा 5 डेज जति मात्रै पनि रेगुलर बेसिसमा प्र्याक्टिस गर्नुभयो भने तपाईँले एउटा फरक खालको आफ्नो स्कोर सिट चाहिँ देख्नुहुन्छ रिडिङको सेक्सनबाट। अब यो 5 क्वेसन्स भनेको चाहिँ खासमा कतिवटा हो त, यो जान्नु एकदमै जरुरी भइरहेको हुन्छ। Hi everyone, this is Tribikram. Welcome back to my channel TBG Gallery. र आजको भिडियोमा म कुरा गर्दैछु पिटी रिडिङको लागि पढ्न पर्ने, प्र्याक्टिस गर्नुपर्ने जम्मा 5 क्वेसन टाइप्सको बारेमा। सो आजको यो 5 क्वेसन टाइपमा चाहिँ मैले लिस्ट आउट गर्दैछु पिटीको रिडिङभित्र पढ्ने होइन कि पिटीको रिडिङको लागि पढ्ने। पिटीको रिडिङ राम्रो गर्नु छ भने तपाईँले तयारी गर्नुपर्ने क्वेसन के के हो? हुन त रिडिङभित्र पनि हामीसँग 5वटा क्वेसन टाइप त हुन्छ, तर मैले यहाँ विशेष गरेर कुरा गरिरहेको छु पिटीको रिडिङभित्र कतिवटा क्वेसन पढ्ने, कतिवटा क्वेसन हुन्छ भन्नुभन्दा पनि पिटी रिडिङको लागि तपाईँले पढ्नुपर्ने क्वेसन कतिवटा हो र त्यसको मैले यहाँ ऱ्याङ्किङ नै गरेर राखिदिँदैछु। तपाईँ एकदमै जेन्युनली प्र्याक्टिस गर्दै हुनुहुन्छ भने तपाईँले यो अर्डरलाई, यो क्वेसनको ऱ्याङ्किङलाई फलो गरेर तपाईँले प्र्याक्टिस गर्नुभयो भने डेफिनेटली पनि तपाईँले आफ्नो प्रिपरेसनमा एक लेभलको चेन्ज पाउनुहुन्छ, स्कोर त तपाईँले चेन्ज गरिहाल्नु नै हुन्छ। सो अब रिडिङको लागि हामीले सबैभन्दा पहिला पढ्नुपर्ने, धेरै फोकस गर्नुपर्ने क्वेसन भनेको चाहिँ नम्बर 1मा रिडिङको यो रिडिङ सेक्सनभित्र रहेको, पहिला यसको नाम रिडिङ एन्ड राइटिङ थियो, अहिले त रिडिङ एन्ड राइटिङ भन्ने भएन। So reading fill in the blanks, fill in the blank जसलाई हामी टेक्निकली चाहिँ ड्रप डाउन भनेर भन्छौँ। यो क्वेसन एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। तपाईँले यहाँबाट चाहिँ 5 to 6 वटा क्वेसन्सहरू रिसिभ गर्नुहुन्छ र यो reading fill in the blanks अलिकति तपाईँले मिनिमम पनि 65% देखि 70% जति नम्बरहरू मेन्टेन गर्न सक्नुभयो भने तपाईँलाई जति नम्बर चाहिने हो त्यो नम्बर ल्याउनलाई यसले धेरै हदसम्म सपोर्ट गरिरहेको हुन्छ। सो मिनिमममा त्यति प्लान गर्न सक्नुभयो भने। त्यसै गरी सेकेन्ड नम्बरमा अर्को हाम्रो क्वेसन हुन्छ, यो सरप्राइजिङ छ, यो क्वेसन चाहिँ राइटिङको क्वेसन हुन्छ। राइटिङको कुन चाहिँ क्वेसन छ भन्दाखेरि चाहिँ समराइज रिटन टेक्स्ट। यो समराइज रिटन टेक्स्ट भन्ने क्वेसन चाहिँ रिडिङको लागि सेकेन्ड इम्पोर्टेन्ट क्वेसन हो। यो क्वेसन तपाईँलाई दुईवटा सोधिएको हुन्छ। अब यो रिटन टेक्स्टमा खासमा के गरेर नम्बर रिडिङमा जान्छ त, यसले मेरो नम्बर रिडिङमा नआउन कसरी सपोर्ट गर्छ त, यसमा मैले खासमा ग्रामर त मिलाएरै लेखिरहेको छु, 5 देखि 75 वर्ड पनि लेखेको छु, यसले चाहिँ मलाई किन कन्ट्रिब्युट नगर्ला त, यसले मलाई किन नम्बर नदिएर रिडिङको लागि भन्दाखेरि चाहिँ समराइज रिटन टेक्स्टमा तपाईँले जस्ट आन्सर लेखेर सबमिट गरेर अथवा तपाईँले राम्रो ग्रामर लेखेर राम्रो भोकाबुलरी लेखेर मात्रै यसको नम्बर राम्रो हुँदैन रिडिङको लागि चाहिँ। तपाईँले यो राइटिङको क्वेसन जुन यो समराइज रिटन टेक्स्ट भन्ने क्वेसन छ, यो खास किन गर्नुभएको छ भन्दा यसको मेन पर्पज चाहिँ रिडिङ राम्रो गर्ने भन्ने हुन्छ। र तपाईँले यहाँनिर चाहिँ जति राम्रो कन्टेन्ट डेलिभर गर्नुहुन्छ, तपाईँको कन्टेन्ट जति राम्रो हुन्छ त्यति नै राम्रो तपाईँको रिडिङको स्कोर हुने भएको भएर चाहिँ कन्टेन्ट रिटन टेक्स्ट भन्ने क्वेसनको तपाईँ कन्टेन्टलाई बेस्ट फोकस गर्नुहुन्छ। कन्टेन्ट कसरी बनाउने, कस्तो कन्टेन्ट चाहिँ बेस्ट हो, कस्तो कुरा लेख्ने, कस्तो कुरा नलेख्ने भनेर तपाईँले राम्रोसँग पढ्नुभयो, प्र्याक्टिस गर्नुभयो, त्यसको रुल्सहरू हेर्नुभयो भने तपाईँलाई यो क्वेसनमा नम्बर ल्याउन सजिलो हुन्छ। यदि तपाईँले त्यसको आइडिया तपाईँलाई थाहा छैन भने चाहिँ मेरो अलरेडी अपलोडेड भिडियो हेर्नुहोला, पर्फेक्ट एचडब्लुटीको भिडियो रहेको छ। कन्टेन्ट यो प्यासेजबाट कसरी निकाल्ने भनेर त्यहाँ लेखिएको छ डिटेलमा, त्यो पार्टलाई फलो गर्नुहोला। अब नम्बर 3मा तपाईँ रिडिङको लागि पढ्नुपर्ने क्वेसन भनेको चाहिँ fill in the blanks। Fill in the blanks यो क्वेसन चाहिँ रिडिङभित्रको नै हो। Fill in the blanks, drag and drop. So drag and drop क्वेसनबाट चाहिँ तपाईँलाई सोध्ने क्वेसन भनेको 4 टु 5 वटा सोधिएको हुन्छ, धेरै इम्पोर्टेन्ट हुन्छ यो क्वेसन। अब यसमा तपाईँले ग्रामरहरू जान्नु पऱ्यो अलिअलि, अलिअलि तपाईँले कोलोकेसन्सहरू अपडेटेड हुनु पऱ्यो, सँगसँगै अलिअलि भोक्याबुलरीमा पनि काम गर्नु पऱ्यो, मिनिङमा पनि काम गर्नु पऱ्यो। सो ग्रामर, कोलोकेसन र मिनिङ अलिकति तपाईँले सार्प गर्नुहुन्छ, कम्तीमा ग्रामर, रिपिटेड ग्रामरहरू, ग्रामरको प्याटर्न, रिपिटेड कोलोकेसनले हेर्नुभयो भने तपाईँ धेरै तयारी गरेको मानिन्छ। यो पार्टलाई फलो गर्नुहोला। नम्बर 4मा तपाईँले हेर्नुपर्ने क्वेसन भनेको चाहिँ रिडिङभित्रको क्वेसन नै रिअर्डर प्याराग्राफ भन्ने क्वेसन हो। रिअर्डर प्याराग्राफको क्वेसन तपाईँले छोटो समयमा कति राम्रोसँग गर्न सक्नुहुन्छ भनेर प्लान गर्ने हो, धेरै समय दिन हुँदैन। यसमा तपाईँले मेजर फोकस गर्ने भनेको चाहिँ पेयरिङमा, फोकस गर्ने भनेको चाहिँ पेयरमा है, फोकस अन पेयर, कसरी पेयर बनाउने भन्ने पार्ट सिक्नुभयो भने तपाईँलाई क्वेसन गर्न धेरै सजिलो हुन्छ। र यो पेयर गर्ने अथवा फोकस रिअर्डर प्याराग्राफको थुप्रै स्ट्राटेजी, आइडियाजहरू, डेमो क्वेसन चाहिँ तपाईँले मेरो च्यानलमा भिडियो पाउन सक्नुहुन्छ। त्यो भिडियो एक्सप्लोर गर्नु होला। रिअर्डर प्याराग्राफको तपाईँलाई धेरै सपोर्ट गर्नेछ र धेरै क्वेसन्सहरू मैले इक्जाममा सोधिसकेका क्वेसन्सहरू पनि अपलोड गरेको भएर चाहिँ तपाईँलाई एकदम इफेक्टिभ हुने भिडियोहरू तपाईँले यो च्यानलमा पाउनुहुनेछ। त्यसै अर्को नम्बर 5मा हाम्रो लास्ट क्वेसन भनेको चाहिँ लिसनिङको क्वेसन हो। त्यो लिसनिङ सेक्सनभित्र तपाईँसँग रहेको क्वेसन भनेको हाइलाइट इनकरेक्ट वर्ड भन्ने क्वेसन हो। हाइलाइट इनकरेक्ट वर्ड हो। तपाईँले यति क्वेसनलाई मात्रै बेस्ट गर्नुभयो भने तपाईँले आफ्नो रिडिङको मोड्युललाई अटोमेटिकली राम्रो गर्नुहुन्छ। अब यो एकदमै सजिलो क्वेसन हुन्छ। हाइलाइट इनकरेक्ट वर्डमा हाम्रो काम एकदम इजी हुन्छ, इनकरेक्ट वर्डहरू पत्ता लगाउने मात्रै हुन्छ। तपाईँ अलिकति यो नेगेटिभ मार्किङ, पोसिबल नेगेटिभ मार्किङबाट मात्रै तपाईँ बच्नुभयो भने यो क्वेसन गर्न धेरै सजिलो भइरहेको हुन्छ। त्यसैले रिडिङ सेक्सनलाई राम्रो गर्ने, अब कतिपयको के प्लान हुन्छ भन्दा चाहिँ रिडिङ राम्रो गर्छु भने रिडिङको मात्रै क्वेसन गरेर बसेको हुन्छ, अन्त आफूलाई लेभल थाहा हुँदैन। किनभने रिडिङको क्वेसनमा 100% मिल्दैन, 100% पनि बिग्रँदैन। तर इम्पोर्टेन्ट कुरा के हुन्छ भन्दा चाहिँ मैले कस्तो खालको क्वेसन्सहरू मिलाएको छु, कस्तो खालको क्वेसन बिगारेको छु भनेर तपाईँ थाहा चाहिँ पाउनुपर्छ। तपाईँ जुन आफ्नो इन्स्ट्रक्टरसँग पढ्नुहुन्छ उहाँसँग सोध्नु होला, मैले के बिगारेको हो, मैले यो के बिगारेर चाहिँ मेरो नम्बर नआएको, के चाहिँमा काम गर्नुपर्छ। जस्तै तपाईँ ड्र्याग एन्ड ड्रप हेर्नुभयो भने ग्रामर, कोलोकेसन र मिनिङ भनेको छ। तपाईँलाई मिनिङ नआएर बिग्रेको हो कि ग्रामर नआएर बिग्रेको, कोलोकेसन नआएर बिग्रेको हो कि, तपाईँ यो पार्टलाई पहिला आइडेन्टिफाई गर्नुहोस्। यो पत्ता लगाएर तयारी गऱ्यो भने सजिलो हुन्छ। खुरुखुरु हजारौँ सयौँ क्वेसन गरे पनि तपाईँलाई रिजनहरू थाहा छैन भने तपाईँले इम्प्रुभ गर्नै सक्नुहुन्न। यो पार्टलाई एकदमै सिन्सियरली हेर्नुपर्छ। अनि त्यसपछि गरेर चाहिँ यो रिडिङभित्रको क्वेसन त भयो, मैले राइटिङबाट कति नम्बर ल्याएको छु भन्ने पार्ट पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। तपाईँले यो एसडब्ल्युटीबाट कति नम्बर ल्याउनु भइरहेको छ, यो पार्टले मलाई कतिको राम्रो कन्ट्रिब्युट गरेको छ भन्ने पार्टलाई पनि तपाईँले हेर्नुभयो भने, यसको पनि तपाईँले बुझ्नुभयो भने क्वेसन गर्न सजिलो हुने हो। तर यो नहुने बित्तिकै फेरि हामीलाई रिडिङमा कति नम्बर आएको भनेर त्यो प्लान गर्ने, त्यो एक्जामको लागि तयारी गर्न अथवा डेट बुक गर्न पनि तपाईँलाई कन्फ्युजन हुन्छ, कति आयो कति आयो, कुनबाट कति नम्बर सेयर भयो थाहा छैन भन्ने हुन्छ। यो पार्टलाई हेर्नु एकदमै जरुरी हुन्छ। त्यसै तपाईँ रिडिङको लागि पढ्ने भनेको चाहिँ 5वटा मात्रै क्वेसन हो। ड्रप डाउनलाई गर्नु पऱ्यो, राइटिङको एसडब्ल्युटीबाट कति नम्बर आएको छ थाहा पाउनु पऱ्यो, ड्र्याग एन्ड ड्रप गर्नु पऱ्यो, रिअर्डर प्याराग्राफ र हाइलाइट इनकरेक्ट वर्ड भन्ने क्वेसनलाई चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यसरी तपाईँले एउटा पर्फेक्ट वेमा रिडिङको प्रिपरेसन चाहिँ गर्न सक्नु। तपाईँ टाइम छुट्याएर नै कुनलाई कति समय दिने भनेर यो ऱ्याङ्किङ हो, कसले कति धेरै नम्बर कन्ट्रिब्युट गर्छ रिडिङको लागि भन्ने ऱ्याङ्किङ हो। तपाईँले यो पार्टलाई हेरेर चाहिँ आफ्नो प्रिपरेसन अगाडि बढाउन सक्नुहुन्छ। Alright, so thank you so much for watching this video. I hope तपाईँलाई भिडियो इफेक्टिभ लागेको हुनुपर्छ। यहाँ दिएका जति पनि टपिक छन्, यी सबै टपिकको भिडियोजहरू अलरेडी मेरो च्यानलमा अभाइलेबल रहेका छन्। तपाईँ त्यो भिडियो एक्सप्लोर गर्नुहोला र आफ्नो तयारीलाई अझ पहिलाभन्दा राम्रो गराउनुहोला। टिबिजी ग्यालरी हेर्दै गर्नुहोला। तपाईँलाई मैले बनाएको भिडियो मन परेको छ भने भिडियो लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्नुहोला। टिबिजी ग्यालरी हेर्दै गर्नुहोला। See you in the next video.